न्हू बुक मरु, पुलांगु बुक।
पुलांगु बुकय् उलि चेन्ज जुयाच्वंगु मरु।
लाइभ जुल, सर सुरु याना बिज्याहुँ ला, लिपा खँ।
ओके।
सर, नमस्कार।
अहिले क्लासै सुरु गर्नु है। सुरु गर्नुहोस् सर।
ल, हुन्छ है, म सेयर स्क्रिन गर्दैछु।
सर, कति पेज अस्तिको? मैले त कता हो थाहा पाएन।
एकछिन है।
हजुर, पेज कति हो?
यो ल, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हैन? कृष्ण प्रसाद सरलाई नमस्कार र सबै विद्यार्थी साथीहरूलाई मेरो मङ्गल कामना। र यो हाम्रो चाहिँ विशुद्धिमग्गको चतुर्थ चतुष्क है, चतुर्थ चतुष्ककै कन्टिन्यू चाहिँ गइरहेको चाहिँ छ। अब यो चाहिँ चतुर्थ चतुष्क भन्नासाथै यो चाहिँ 28 पेजदेखि सुरु हुन्छ। 28 पेजदेखि सुरु हुन्छ र चाहिँ अब यसमा अस्ति हामीले औषधि सेवन वा गिलानपच्चय भेषज परिक्खारं भनेर चतुःप्रत्यय सन्निश्रित शील है, शब्द चतुःप्रत्यय सन्निश्रित शीलमा चारवटा प्रत्ययहरूप्रति हामी एकदमै अनासक्त भएर त्यो चार प्रत्ययलाई सेवन गर्नुपर्छ भन्ने कुरा गर्दै थिएँ। र सबभन्दा अन्तिममा चाहिँ होइन, चार प्रत्यय भन्नासाथै चीवर, भोजन, शयनासन र गिलान प्रत्यय है, लगाउने वस्त्र चीवर, खाने भोजन, बस्ने विहार र चाहिँ औषधि उपचारको लागि औषधिहरू, रोगीको अवस्थामा औषधि उपचारहरू। अब यसमा हिजो अस्ति मलाई चाहिँ होइन, अब 15 दिन अगाडिको कुरा हुनु पर्यो, पटिघाताय भन्ने शब्द मलाई सोधेको थियो, मैले त्यो चाहिँ अब त्यो चाहिँ शब्द मैले बुझेन, पछि मैले बुझ्दाखेरि यो चाहिँ औषधि सेवन गर्दा अथवा गिलानपच्चय भेषज परिक्खारंको चाहिँ कुरा गर्दा औषधि सेवनमा पनि संयमता चाहिन्छ, होइन? किन भन्दाखेरि यो औषधि सेवन गर्दाखेरि पनि औषधिप्रति आसक्ति हुनु हुँदैन भन्ने कुरासँग सम्बन्धित चाहिन्छ। औषधि सेवन गर्नु भनेको के हो त? राम्ररी बुझेर गर्नुपर्छ औषधि सेवन, होइन? रोगलाई निको पार्ने मात्र उद्देश्य हुनुपर्छ, होइन? अब यसको लागि अब त्यस बेला औषधिको रूपमा तेल, मह, घिउ, सक्खर आदि सेवन गर्ने काम चाहिँ गरिन्छ, तबसम्म मात्र गर्ने है। तबसम्म भनेको मतलब चाहिँ जबसम्म चाहिँ के हो त, उत्पन्न भएको शारीरिक बाधाहरू, बेय्या वा धिकानं भनेर शारीरिक बाधाहरू, वेदनानं भनेपछि वेदनाहरू, पटिघाताय भन्ने शब्द अस्ति चाहिँ सोधेको। पटिघाताय भनेको प्रतिघात होइन, प्रतिघात भनेपछि हामीलाई चाहिँ रोगले एकदमै डाह गर्ने होइन, भित्रभित्रै डाह गर्नेलाई प्रतिघात भनिन्छ होइन। ती चाहिँ प्रतिघातहरू अव्यापज्ज परमता याति, पूर्णतया निको जबसम्म हुँदैन तबसम्म मात्र गर्ने। औषधि सेवनको रूपमा होइन, जुन चाहिँ हामीले सेवन गरेका तेल, मह, घिउ, सक्खर आदि, यो रोग चाहिँ निको नभएसम्म मात्र गर्ने, वेदनाहरू शमन नभएसम्म मात्र गर्ने, शमन भएपछि छोडिदिनुपर्छ। त्यो पटिघाताय, प्रतिघातहरू अथवा चाहिँ हामीलाई हुने दाहहरू, रोग हुँदाखेरि विभिन्न किसिमको दाह हुन सक्छन्, अनि त्यो नभएको अवस्थामा हामीले सेवन नगर्ने भनेर औषधि सेवनमा पनि एक किसिमले चाहिँ के हो त, मात्रा ज्ञान हुनुपर्छ भन्ने कुरा। यो चाहिँ गिलानपच्चय चतुःप्रत्यय सन्निश्रितमा अब चीवर, भोजन, होइन, शयनासन र यो गिलान प्रत्ययको जुन चाहिँ सेवन गर्दाखेरि पनि होसपूर्वक गर्नुपर्छ भन्ने कुरासँग सम्बन्धित भयो। अब यसपछि यो चाहिँ चतुर्थ चतुष्कको सम्बन्धमा होइन, अब एक किसिमले चाहिँ विभिन्न प्रसङ्गहरू चाहिँ छन् होइन। यसमा चाहिँ अब प्रतिमोक्ष संवर शुद्धि सम्पादन विधि र प्रातिमोक्षको कुरा गरिरहेका छौँ होइन। प्रातिमोक्ष भनेपछि सम्पूर्ण चाहिँ के हो त, यो चाहिँ भिक्षुहरूको होइन नियम भयो, भिक्षुणीहरूको नियम भयो। त्यो प्रातिमोक्ष सम्पादन गर्दाखेरि शील उल्लङ्घन नहोस् भनेर कतिसम्म चाहिँ मेहनत गर्छन् भिक्षुहरूले भन्ने कुरा चाहिँ प्रसङ्ग चाहिँ छ होइन। अब कसरी शील पालन गर्ने, कसरी प्रातिमोक्ष पालन गर्ने भन्ने कुरा चाहिँ उदाहरण दिएको चाहिँ छ। जसरी हामीले शील कसरी पालन गर्नुपर्छ, शील पालन गर्दाखेरि हाम्रो मनस्थिति कस्तो हुनुपर्छ, हामीसँग कति प्रतिबद्धता हुनुपर्छ, होइन? हामीले शील लिन्छौँ, तर शील पालन गर्ने बेलामा, होइन, ती शीललाई यत्तिकै चाहिँ, होइन, हल्का रूपमा लिएर शील भङ्ग पनि हुन सक्छ नि, भङ्ग गर्नेहरू पनि हुन्छन् नि, होइन? तर चाहिँ के हो त, भिक्षुहरूले आफ्नो लागि चाहिँ निर्देशित गरेको प्रातिमोक्ष शील, प्रातिमोक्ष, होइन, 227 वटा नियमलाई प्रातिमोक्ष भनिन्छ। ती शीलहरू कुनै पनि हालतमा उल्लङ्घन नहोस् भनेर उनीहरू एकदमै मेहनत गर्छन् भनेर भन्न खोज्नुभएको, होइन? जसरी किकी भन्ने पन्छीले अन्डा लाई रे, किकी भन्ने एउटा पन्छी छ, उसले चाहिँ अन्डा पारेपछि अन्डालाई एकदमै के हो त, त्यसलाई स्याहार सुसुर गर्छ। कुनै पनि किसिमले त्यो अन्डालाई विभिन्न विघ्न बाधा नआओस् भनेर उनीहरू एकदमै रखवाली भएर बसिरहेको हुन्छन्, किकी भन्ने पन्छी। त्यस्तै चौरीले पुच्छरलाई, चौरीले चाहिँ, चौरी गाई चाहिँ छ, चौरी गाईले सबभन्दा सुरक्षा गर्ने भनेको उसको पुच्छरलाई हो। किनभने पुच्छर हल्ल्याएर नै उसले चाहिँ आफ्नो चाहिँ, होइन, मतलब जिउमा भएका विभिन्न किसिमको समस्याहरू समाधान गर्दो रहेछ, विभिन्न किराहरूलाई चाहिँ हटाउने आदि इत्यादि। त्यसकारण चौरीले पुच्छरलाई जसरी चाहिँ, होइन, एकदमै सुरक्षा गर्छ, आमाले एक्लो छोरालाई, होइन, एक्लो मात्र छोरा छ भने आमाले चाहिँ त्यो एक्लो छोराप्रति त एकदमै एकदमै स्याहार सुसार गर्छ नि, होइन? पहिला पहिला त धेरै छोराहरू हुन्थ्यो, होइन, तर चाहिँ एक्लो मात्र भयो भने धेरै स्याहार सुसार गर्ने भन्ने कुरा चाहिँ हुन्छ, होइन? तर अहिले आएर त सबैको एकै मात्र छोरा हुन्छ धेरै जसो, होइन? तर जे होस्, आमाले चाहिँ एक्लो छोरालाई, फेरि एउटा मात्र आँखा भएकोले चाहिँ एउटा अर्को आँखालाई, आँखा भएकोले एउटा आँखालाई जसरी रक्षा गर्दछ, त्यसरी नै भिक्षुहरू प्रातिमोक्ष पालनमा सतर्क भएर गौरवपूर्ण जीवन बिताउनु पर्दछ भनेर भन्नुभएको चाहिँ छ। अब बिताउनु पर्दछ मात्र होइन, उनीहरूले बिताइरहेका पनि हुन्छन्, होइन? भगवान बुद्धले एउटा प्रसङ्गमा प्रहलाद भन्ने महाराजलाई के भनेको थियो भन्दाखेरि, मेरा शिष्यहरू जीवन जाने अवस्थामा पनि विनय नियम उल्लङ्घन गर्दैन। त्यो विनय नियम पालन गर्दा गर्दै, होइन, अब त्यो पालन गर्ने क्रममा उसले ज्यानै चाहिँ फाल्नु परे तापनि, ज्यानै गए तापनि उसले चाहिँ त्यो पालन गर्दछ। त्यति कट्टर किसिमले भनौँ न, त्यति गम्भीरतापूर्वक चाहिँ पालन गर्छ भन्ने कुरा चाहिँ बुद्धले बताउनु भएको चाहिँ छ, होइन? प्रातिमोक्ष विशुद्ध रूपले पालनमा चाहे मर्नु परोस्, तर त्यसलाई उल्लङ्घन श्रावकहरूले गर्दैनन् भन्ने उदाहरणहरू चाहिँ छन्। उदाहरणको रूपमा अब एउटा चोर चाहिँ छ, होइन, एउटा जङ्गलमा, महावर्तनिक भन्ने एउटा जङ्गलमा, होइन, एउटा भिक्षुलाई एउटा चोरले चाहिँ भेट्यो। भिक्षुसँग चाहिँ के हो त, सामानहरू केही थिएन उसँग चाहिँ, उसले लुट्नको लागि। त्यसकारण त्यो भिक्षुलाई चाहिँ अब जे होस् उसलाई दुःख दिने हिसाबले एउटा लट्टाले बाँधेर सुताइदियो, कालवल्ली भन्ने। अब चाहिँ जङ्गलमा त, होइन, विभिन्न किसिमको चाहिँ अब रुखका विभिन्न लहराहरू हुन्छन्, लताहरू हुन्छन् नि, होइन, डोरी जस्तै काम लिन सक्ने, त्यो लताले बाँधेर सुताइदियो। अब चाहिँ सुताएका ती स्थविरले, होइन, त्यस लतालाई, त्यो डोरी जस्तो लतालाई काट्दा आफ्नो विनय भङ्ग हुने अथवा त्यसलाई चाहिँ हानि नोक्सानी गरेमा चाहिँ आफ्नो विनय भङ्ग हुने भएकोले बरु त्यसै अवस्थामा, होइन, मतलब त्यत्तिकै चाहिँ, होइन, त्यो कुनै पनि किसिमले त्यो लतालाई चुँडाड्ने प्रयास चाहिँ गरेन। यदि चाहेको खण्डमा त्यो भिक्षुले त्यो लता, होइन, जसले आफ्नो शरीरलाई बाँधेर राखिएको थियो, त्यो लतालाई अलिकति शरीर चलाएको खण्डमा त्यो चाहिँ चुँडिन सक्थ्यो। तर भिक्षुहरूको नियम, प्रातिमोक्षमा के नियम छ भन्दाखेरि कुनै पनि चाहिँ, होइन, चाहिँ अब रुखका लहराहरू, रुखहरू, पातहरू आदि इत्यादि कसैलाई पनि हानि गर्नु चाहिँ हुँदैन भिक्षुहरूको नियम अनुसार। त्यसकारण उसलाई लताले बाँधेर सुताइदियो, होइन? उसले चाहेमा त्यो लतालाई चाहिँ, होइन, अलिकति शरीरलाई तन्काउँदाखेरि चुड्न सक्थ्यो, तर पनि चुडिएको खण्डमा उसको विनय भङ्ग हुन्छ। त्यसरी चाहिँ, होइन, त्यसरी चाहिँ भङ्ग नहोस् भनेर त्यत्तिकै चाहिँ अवस्थामा विपश्यना ती चाहिँ, होइन, उसलाई बाँधिरहेको ठाउँमा नै विपश्यना गरी सातौँ दिनमा अनागामी भएर देहान्त भयो, होइन? अब उसले खान पनि पाएन, कुनै पानी पनि पिउन पाएन होला, होइन?
तर चाहिँ के हो त, उसले गर्न सक्ने काम के हो त? ध्यान गर्ने। त्यो अवस्थामा नै उसले विपश्यना गरी चाहिँ, होइन, सातौँ दिनमा ऊ अनागामी भयो। अनागामी भनेपछि, होइन, निर्वाणको तेस्रो तह। र जो चाहिँ अनागामी भएर मृत्यु हुन्छ, ऊ चाहिँ कहाँ जान्छ त? शुद्धावास ब्रह्मलोकमा गएर जन्मिन जान्छ भन्ने कुरा चाहिँ छ। अथवा यहाँ मर्त्यलोकमा फेरि आउनु पर्दैन। त्यसमा त्यो अनागामी भएर देहान्त भयो, ब्रह्मलोकमा जन्म लिनुभयो। यसरी चाहिँ के हो त, यो चाहिँ प्रातिमोक्ष जुन चाहिँ विनय नियमप्रति एकदमै गम्भीर हुन्छ भन्ने कुरा एउटा उदाहरण, होइन। अनि अर्को पनि एउटा चाहिँ उदाहरण चाहिँ छ ताम्रपर्णी द्वीपमा। ताम्रपर्णी द्वीप भनेपछि कहाँ हो त भनेपछि श्रीलङ्का, होइन। श्रीलङ्कामा एकजना भिक्षुलाई गुडुचीको लताद्वारा बाँधेर सुताइदियो। त्यहाँ पनि एउटा चाहिँ भिक्षुलाई गुडुचीको लता, होइन, अब नाम चाहिँ भयो विभिन्न किसिमको चाहिँ लताको, त्यो चाहिँ रुखको नाम अनुसार चाहिँ त्यो लताको नाम पनि हुन्छ। त्यो लता अथवा चाहिँ त्यो लहराद्वारा चाहिँ बाँधेर सुताइदियो ताम्रपर्णी द्वीपमा। त्यस भिक्षुले चाहिँ पनि अब लता काट्दाखेरि विनय उल्लङ्घन हुने भएकोले बरु त्यत्तिकै अवस्थामा विपश्यना बढाउनु भयो, विपश्यनामा रहिरह्यो, होइन। जङ्गलमा चाहिँ आगलागी भयो, होइन। तर त्यो जङ्गलमा आगलागी भएपछि त अब, होइन, उसले चाहेमा त्यसलाई चाहिँ त्यो लतालाई के हो त, मतलब चाहिँ चुडालेर जान सक्थ्यो, तर उहाँ जानु भएन, होइन। त्यस लतालाई आगोले त्यसपछि, होइन, त्यत्तिकै त्यो लतालाई पनि आगोले समात्यो, तर भिक्षुले लता तोडेन र समसीमी भई, होइन, परिनिवृत्त हुनुभयो त्यत्तिकै, होइन, मतलब चाहिँ ध्यान गर्दा गर्दै के हो त, उहाँको चाहिँ मृत्यु भयो। पछि दीर्घभानक भन्ने अभय स्थविर चाहिँ आउँदाखेरि यसरी उसको मृत्यु भइरहेको भनेर थाहा भइसकेपछि उसको पार्थिव शरीर, होइन, पुरा जलेको थिएन, शरीर जलाएर चैत्य बनाउनु भएको थियो, होइन। त्यसकारण प्रातिमोक्ष शीललाई चाहिँ पालन गर्नको लागि भिक्षुहरू कति चाहिँ, होइन, मतलब चाहिँ एक किसिमले मेहनत गर्छन्, आफ्नो ज्यानै जाने किसिमले भए पनि मतलब चाहिँ के हो त, प्रातिमोक्ष शील पालन गर्छन्, होइन। शील पालन गर्ने क्रममा जस्तो सुकै बाधा अड्चन आए तापनि त्यो शीललाई तोड्दैन भन्ने किसिमको उदाहरणहरू भयो, होइन। अब अर्को चाहिँ प्रातिमोक्षको कुरापछि अब इन्द्रिय संवर शुद्धि सम्पादन विधि। प्रातिमोक्ष भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ भिक्षुहरूको विनय नियमको कुरा भयो, होइन। बाहिर देख्ने हिसाबको चाहिँ यो चाहिँ शील हो। तर इन्द्रिय संवर शील सम्पादन विधि, अब यसमा पनि के हो त भन्दाखेरि इन्द्रिय संवर शीलको कुरा आउँछ फेरि, होइन, त्यसको उदाहरण पनि आउँछ। प्रातिमोक्ष संवर श्रद्धाद्वारा पूर्ण गरिन्छ भने इन्द्रिय संवर स्मृतिद्वारा सम्पादन गरिन्छ। र प्रातिमोक्ष सम्पादन गर्दाखेरि धर्मप्रति श्रद्धा राखेर पूर्ण गरिन्छ भने इन्द्रिय संवर भनेपछि हाम्रो यो चाहिँ, होइन, चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, मनलाई संवर गर्ने, संयम गर्ने, यो कसरी त सम्भव हुन्छ भने स्मृति अगाडि बढाएर स्मृतिद्वारा सम्पादन गरिन्छ अरे, होइन। यो चक्षु, श्रोत, घ्राण, जिह्वा, काय र मनले क्रमशः के हो त, रूप, शब्द, गन्ध, रस, स्पर्श र धर्मको रूपमा रहेको आलम्बनमा निमित्त ग्रहण गर्नु भनेको धपधपाएको फलामे छडद्वारा इन्द्रियलाई दागेको भन्दा दुःखद हुने कुरा संयुक्त निकायको आदित्य पर्याय सुत्तमा उल्लेख भएको चाहिँ छ। अथवा यो जुन चाहिँ हामीले चक्षुबाट आफ्नो चाहिँ मनपर्ने जुन चाहिँ आलम्बन रूप हेर्ने, श्रोतबाट मनपर्ने शब्द हेर्ने, जिह्वाद्वारा, घ्राणद्वारा मन परेको गन्धलाई चाहिँ, होइन, मतलब चाहिँ गन्ध लिने, कायद्वारा मन परेकासँग स्पर्श, के अरे, काय, जिह्वाद्वारा रसको कुरा भयो भने कायद्वारा चाहिँ स्पर्श गर्ने र चाहिँ मनले चाहिँ धर्मको जुन चाहिँ, होइन, मतलब चाहिँ आफूलाई अनुकूल चिज मात्र चाहिँ जुन एउटा चाहिँ, होइन, स्पर्श गर्ने कुरा भनेको के हो त भन्दाखेरि धपधपाएको फलामे छडद्वारा इन्द्रियलाई आग दागेको भन्दा दुःखद हुने। हामीले रमाइलो मानेर केही चिज हेरिरहेका हुन्छौँ, रमाइलो मानेर हामीले केही सुनिरहेका हुन्छौँ, होइन, त्यसै रमाइलो मानेर सुँघिरहेका हुन्छन्, रमाइलो मानेर चाखिरहेका हुन्छन्, रमाइलो मानेर कसैसँग हामीले स्पर्श गरिरहेका हुन्छन्, रमाइलो मानेर मनले चाहिँ, होइन, रमाइलो चिजलाई कल्पना गरिरहेका हुन्छन् भने यसरी गर्नु भनेको के हो त भन्दाखेरि फलामे छड अथवा धपधपाएको फलामे छड भनेपछि रातो भएको है, अब फलामे छडलाई चाहिँ ततायो, ततायो, ततायो भने रातो हुन्छ नि, त्यस्तो छडद्वारा इन्द्रियलाई दागेको भन्दा दुःखद हुने, त्यो इन्द्रियलाई अथवा चाहिँ हाम्रो यो चाहिँ शरीरको विभिन्न इन्द्रियलाई चाहिँ दागेको भन्दा दुःखद हुन्छ रे। हेर्दाखेरि यो रमाइलो गरेको जस्तो भयो, तर त्यो चाहिँ फलामे रातो फलामको छडले हामीलाई दागेको जस्तै हुन्छ रे। होइन, त्यसले चाहिँ त्यस्तो किसिमको चाहिँ कार्यकलाप इन्द्रियप्रति चाहिँ हामी आसक्त भएर, होइन, इन्द्रियबाट चाहिँ हामीले चाहिँ जुन एउटा चाहिँ आस्वादन गर्ने काम गर्छ, त्यसले चाहिँ समस्या ल्याउँछ भन्न खोजेको हो। यसबाट बच्न स्मृतिको आवश्यकता हुन्छ। त्यसकारण स्मृति जहिले पनि हामीले अब स्मृति राख्नु पर्यो। स्मृति भनेपछि यो जुन चाहिँ भइरहेको चिजप्रति सजग हुने है। स्मृति, केही चिज देख्यो भने देख्यो मात्र, केही चिज सुन्यो भने सुन्यो मात्र, केही चिज सुँघ्यो भने सुँघ्यो मात्र, त्यसमा चाहिँ कुनै पनि किसिमले यो चाहिँ एट्याचमेन्ट नहुने भन्न खोजेको हो। यहाँ स्मृति भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। सति, होइन, सति भन्छ हामीले चाहिँ, होइन, पालीमा, संस्कृतमा स्मृति भन्छ। त्यसकारण स्मृतिद्वारा बचाइएका, स्मृतिपूर्वक होसपूर्वक हामी चाहिँ बस्न सक्यो भने इन्द्रियहरूमा चाहिँ अविद्या द्वेषद्वारा पछाडिँदैन। हाम्रो यो इन्द्रियहरू त हुन्छ नै, हाम्रो इन्द्रिय हुन त भइरहेकै हुन्छ, होइन, आँखा, नाक, कान, जिब्रो, होइन, त्यस्तै चाहिँ स्पर्शव्य पदार्थ अथवा चाहिँ छाला आदि त हुन्छ नै। त्यो चाहिँ, होइन, त्यसलाई हटाउन त सकिँदैन। तर त्यसमा उत्पत्ति हुने चाहिँ लोभ र द्वेष, अविद्या भनेको लोभ, द्वेष भनेको रिस। लोभ र रिसद्वारा चाहिँ हामीलाई चाहिँ, होइन, पछारिन सक्दैन। इन्द्रियलाई चाहिँ, इन्द्रिय स्मृतिद्वारा बचाएका इन्द्रियहरू आँखाले देखेमा देखेको मात्र, त्यसमा केही रियाक्सन नगर्ने, राम्रो पनि नमान्ने, नराम्रो पनि नमान्ने, देखेको देख्यो मात्रै है। यस्तो किसिमको भाविता गर्यो भने के हुन्छ भन्दाखेरि अविद्या द्वेष चाहिँ आउँदैन, लोभ र द्वेष आउँदैन। स्मृति रहित भएमा प्रातिमोक्ष संवर चिरस्थायी नहुने कुरा उल्लेख भएको चाहिँ छ। अब यो स्मृति स्थिर नभएमा प्रातिमोक्ष संवर चिरस्थायी नहुने कुरा चाहिँ उल्लेख गरेको चाहिँ छ। अथवा इन्द्रिय संवर पनि हुँदैन, प्रातिमोक्ष को त कुरै भएन भन्न खोजेको हो। त्यसकारण भगवान बुद्धले भन्नुहुन्छ कि रूप आदि आलम्बनमा इन्द्रियको रक्षा नगरी खुल्ला गर्नु भनेको हो गाउँमा ढोकाहरू खुल्ला राखेर डाकाहरूलाई निमन्त्रणा गर्नु सरह हुनेछ। होइन? यदि हामीले आफ्नो यो जुन चाहिँ आँखालाई, कानलाई, नाकलाई, जिब्रोलाई, होइन, त्यस्तै हाम्रो शरीरलाई रक्षा गरेन, जे मन लाग्यो त्यस्तै गरिराख्यो, होइन, त्यसलाई संयम गरेन, आँखालाई पनि संयम गरेन, कानलाई पनि संयम गरेन, नाकलाई पनि संयम गरेन भने हामीले चाहिँ के हो त, एउटा गाउँमा ढोकाहरू खुल्ला, पहिला पहिला त गाउँहरू घरमा चाहिँ के हो त, एउटा ढोका राखिन्थ्यो, होइन, जहाँबाट चाहिँ गाउँभित्र जानको लागि चाहिँ एउटा चाहिँ, होइन, सुरक्षित रूपमा त्यो ढोका राखेर ढोका बन्द गर्ने चलन पनि हुन्थ्यो। अनि बन्द गरेपछि बाहिरबाट कोही पनि आउन नसक्ने त्यस्तो हुन्थ्यो। त्यसकारण अब यो हामीले चाहिँ इन्द्रियलाई रक्षा नगरी खुल्ला गर्नु भनेको अथवा आँखाले राम्रो हेर्ने, मन परेको चिज मात्र हेर्ने, कानले मन परेको सङ्गीत मात्र सुन्ने अथवा सुन्ने, होइन, नाकले मन परेको गन्ध मात्र त्यो सुन्ने अथवा सुँघ्ने अथवा चाहिँ रस लिने अथवा चाहिँ के हो त स्पर्श गर्ने, यो गर्नु भनेको गाउँमा ढोकाहरू खुल्ला राखेर डाकाहरूलाई निमन्त्रणा गर्नु सरह हुन्छ। अथवा त्यसले चाहिँ के हो त, त्यसो गर्दाखेरि हाम्रो जुन चाहिँ हृदयमा डाकाहरू आउँछ, त्यो डाकाले हामीलाई चाहिँ सर्वस्व गरेर लान्छ भनेर भन्न खोजेको, होइन। त्यसमा यो जुन चाहिँ, होइन, रूप, शब्द, गन्ध, रस, स्पर्शहरूमा इन्द्रियलाई रक्षा गरेमा, यदि रक्षा गरेमा डाकुहरूलाई गाउँ नलुट्ने जस्तै चित्त हरण हुने डर हुँदैन। होइन, हाम्रो चित्त हरण हुने, चित्त हरण हुने भनेको चित्त आफ्नो वशमा नहुने भनेर भनेको, होइन। होइन, जसरी राम्रो छायाको घरमा वर्षा जल चुहिँदैन, त्यस्तै ध्यानाभ्यासद्वारा अभ्यस्त चित्तमा राग पस्दैन। त्यसकारण चाहिँ के हो त, हामी जहिले पनि के हो त, इन्द्रिय संवर भएर बस्नुपर्छ, होइन। यस्तो गरेमा चाहिँ राम्रो छाना छायाको घरबाट त पानी चुहिँदैन नि। राम्ररी छाना छाएको छैन भने त त्यसबाट चाहिँ के हो त, पानी चुहिन्छ।
त्यस्तै किसिमले चाहिँ होइन, अब ध्यान अभ्यासद्वारा हामीले चाहिँ के हो त, बस्नु भनेको राम्ररी छायाको घरमा बस्नु जस्तै हो, होइन? ध्यानको अभ्यासद्वारा अभ्यस्त चित्तमा राग पस्दैन। त्यसकारण हामी एकदमै सतर्क भएर बसिराख्नुपर्छ। कुन बेला राग उत्पत्ति हुन्छ, कुन बेला द्वेष उत्पत्ति भएर हामीलाई चाहिँ डाकाले डाका मारे जस्तै गर्छन्। त्यसबाट चाहिँ हामी चाहिँ के हो त, एकदमै सतर्क हुनुपर्छ भन्ने कुरा चाहिँ यो इन्द्रिय संवर शुद्धि सम्पादन विधिको रूपमा चाहिँ भयो, होइन? अब यो चाहिँ अशुभ निमित्तले रागद्वारा भएको जलन शान्त हुन्छ। अब यहाँ अर्को विषय यहीसँग सम्बन्धित हो, होइन? अशुभ निमित्त भनेपछि शुभ निमित्त र अशुभ निमित्त भन्ने हुन्छ। शुभ निमित्त भनेपछि हामीले यो संसारलाई हेर्ने दृष्टिकोण, यो संसार रमाइलो छ, यो संसारमा चाहिँ हामीले चाहिँ मोज मजा गर्नुपर्छ भनेर यसरी हामीले चाहिँ ठानिरहेका पनि हुन्छ, होइन? यो संसार त एकदमै रमाइलो चाहिँ छ, यता घुम्न गए पनि रमाइलो, उता घुम्न गए पनि रमाइलो, यो घुम्ने ठाउँ हो, रमाइलो गर्ने ठाउँ हो, मोज मजा गर्ने ठाउँ हो, विलासी जीवन बिताउने ठाउँ हो भनेर यसरी चाहिँ यो जुन चाहिँ मनस्थिति डेभलप गर्छौँ, त्यसलाई शुभ निमित्त भनेर भनिन्छ। त्यो चाहिँ शुभ निमित्त। जीवनमा मोज मजा गर्ने भनेको शुभ निमित्त चाहिँ उसले लिएको भयो। तर चाहिँ के हो त, होइन, यो संसार दुःखमय चाहिँ छ, यो संसार मा चाहिँ कुनै पनि किसिमले होइन आनन्द भन्ने छैन। यो सांसारिक भएर हामी चाहिँ कहिले पनि वास्तविक रूपमा सुखपूर्वक जीवन व्यतीत गर्न सक्दैन भनेर यो चाहिँ जति पनि निमित्त चाहिँ छ, यो सबै चाहिँ के हो त, अशुभ निमित्त हो, राम्रो होइन भनेर मनसिकार भनेको राम्ररी विचार गर्न सके रागको जलन शान्त हुने कुरा भिक्षु आनन्दले वंगीश स्थविरलाई बताउनु भएको थियो। त्यसमा जसको मनमा अशुभ निमित्त चाहिँ छ, उसको राग जलन शान्त हुन्छ। तर शुभ निमित्त छ भने उसको मनमा जहिले पनि जलन भइरहेको हुन्छ, रागको जलन, रागले जलाउने, होइन? अब यसको उदाहरणको रूपमा भर्खरै एकजना प्रव्रजित भएको एकजना भिक्षुको नाम थियो वंगीश भन्ने, होइन? वंगीश भन्ने भिक्षाटन भिक्षु हो। भिक्षाटन जाँदा आँखाको कारणले राग उत्पन्न भएर अब एकजना चाहिँ उसले चाहिँ एकजना चाहिँ होइन, अब मतलब चाहिँ केटी देख्यो, त्यो केटी देखेर उसलाई त्यो केटीप्रति आसक्ति भयो। चीवर लगाएको भिक्षु हो, तर के हो त, एकजना राम्री केटी देख्यो, उसलाई यति राम्रो लाग्यो कि उसको चाहिँ होइन, उसको आँखामा छाप परे जस्तै पर्यो, उसको छातीमा अथवा मुटुमा छाप परे जस्तै पर्यो, होइन? यस कारणले त्यो जहिले पनि त्यो चाहिँ देखिएको त्यो केटीकै सम्झनामा ऊ छटपटिएर बसिरहेको थियो, उसलाई निन्द्रै पनि नआउने। अनि एकचोटि चाहिँ भिक्षु आनन्दलाई चाहिँ उसले भन्यो, भन्ते, मलाई त यो रागले जलिरहेको छु म। एकजना केटी देखेपछि मेरो मनमा एकदमै राग चाहिँ उत्पन्न भयो, मलाई जलन भइरहेको चाहिँ छ, म छटपटीमा जीवन बिताइरहेको छु भनेपछि अनि भिक्षु आनन्दले विपरीत विचारको कारणले तिम्रो हृदयमा राग जलिरहेको हो, तिमीले शुभ निमित्त त्यागेर अशुभ निमित्तद्वारा चित्तलाई सुसमाहित गर भनेर उपदेश दिनुभएको थियो। तिमीले विपरीत विचारको कारण भने त्यो केटीलाई देख्न साथै त्यो केटीको जुन एउटा रूप वर्ण, होइन, रूप शब्द गन्ध रस स्पर्श एकदमै राम्रो भनेर तिमीले विचार गर्‍यौ, होइन? यो राम्रो भनेर त्यो केटीको त्यो रूप राम्रो चाहिँ छ, शब्द राम्रो छ, होइन, गन्ध राम्रो चाहिँ छ, रस राम्रो छ भनेर यसरी विचार गर्नु नै तिम्रो चाहिँ विपरीत विचार हो। त्यसले चाहिँ शुभ निमित्त डेभलप गरेको हो। त्यसकारण यदि तिमीले चाहिँ त्यो चाहिँ होइन, त्यसबाट चाहिँ रागलाई जलन शान्ति गर्ने हो भने शुभ निमित्त विचार नगरिकन अशुभ निमित्त विचार गर्नु पर्यो। जे होस्, त्यो चाहिँ के हो त, अब जो मानिस अब एउटा एक किसिमले चाहिँ पुरुष र महिला बिचको चाहिँ जुन एउटा आकर्षणको कुरा हुन्छ, त्यो आकर्षण भनेको के हो त भन्दाखेरि एउटा भ्रमात्मक रूपमा चाहिँ हुन्छ, होइन? एउटा चाहिँ होइन, स्त्रीको अथवा पुरुषले स्त्रीको, स्त्रीले पुरुषको विभिन्न अङ्ग प्रत्यङ्ग देखेपछि एकदमै राम्रो, उसको चाहिँ होइन, मतलब चाहिँ आँखा राम्रो, उसको नाक राम्रो, उसको सब रूप राम्रो, उसको शब्द राम्रो भनेर जुन विचार गर्छ, त्यो चाहिँ भ्रमपूर्ण हो।
भनेर त्यसकारण चाहिँ के हो त, त्यो व्यक्ति जसलाई मन पराइरहेको चाहिँ छ, केटी होस् वा केटा, उसको शरीर चाहिँ के हो त, फोहोरै फोहोरले चाहिँ, होइन, भरिभराउ चाहिँ छ। राम्रो भन्ने चिज वास्तवमा छँदै छैन, होइन? आँखा राम्रो छ भनेर भन्यो भने आँखाबाट चाहिँ के हो त, आँखाकोबाट फोहोर निस्किरहेको हुनसक्छ। आँखाबाट निस्किएको आँसु पनि मन पर्दैन, त्यसको चाहिँ, होइन, त्यो जुन फोहोर पिप्राहरू निस्किन्छ त्यो पनि मन पर्दैन, होइन? कान राम्रो छ भनेर भन्यो भने कानबाट निस्कने काने गुजी राम्रो हुँदैन। नाकबाट राम्रो छ भने नाकबाट निस्कने सिँगान राम्रो हुँदैन। त्यो मात्र भ्रम चाहिँ हो हाम्रो चाहिँ, वास्तवमा केही पनि राम्रो छैन उसको। केश राम्रो छ भने केश चाहिँ, होइन, अब केशभित्र के के भइरहेका हुन्छ, फोहोर भइरहेका हुन्छन्, केश एक टुक्रा चाहिँ हामीलाई चाहिँ उपहार दियो भने के हामीले मन पर्छ त्यो, होइन? यसरी चाहिँ के हो त, कुनै पनि चिज चाहिँ वास्तवमा शुभ छैन, अशुभै हो भनेर यसरी विचार गर्नुपर्छ। अनि तिम्रो चाहिँ जलन शान्ति हुन्छ भनेर यसरी शुभ निमित्त त्यागेर अशुभ निमित्तद्वारा चित्तलाई सुसमाहित गर भनेर उपदेश दिनुभएको हो। त्यसकारण अशुभ निमित्त भनेपछि यो परिवर्तनशील चाहिँ छ यो, होइन? अब जस्तै राम्रो भएको एकजना पनि चाहिँ कोही चाहिँ केटी छ, केटा छ भने ऊ राम्रो सर्टेन टाइमसम्म मात्र हुन्छ। सर्टेन टाइमपछि उसको चाहिँ के हुन्छ त, छाला चाहिँ रिङ्कल भएर जान्छ, छालाको रङ्गै कुहिलेर जान्छ एकदमै, होइन? केही निश्चित समयसम्म मात्र राम्रो जस्तो देखिने हो, देखिने जस्तो मात्र हो। वास्तवमा प्रत्येक क्षण चाहिँ के हो त, त्यो चाहिँ जीर्ण अवस्थामा गइरहेका हुन्छन्, जरा अवस्थामा गइरहेका हुन्छन्। यसरी विचार गर्नुपर्छ। यो यसरी विचार गर्नु भनेको अशुभ निमित्त भनेर यसरी चाहिँ भन्नुभएको थियो, होइन? अब चित्रगुप्त स्थविरको एउटा कथा चाहिँ छ, होइन? चित्रगुप्त स्थविरको एउटा कथामा श्रीलङ्काको चित्तगुप्त, चित्तगुप्त भनेपछि यो पालि शब्द है, चित्रगुप्त हो संस्कृतमा है। स्थविर चाहिँ कुरुण्डक महालेनमा बसिरहनु भएको थियो। कुरुण्डक भन्ने चाहिँ एउटा महालेन भनेपछि गुफामा बसिरहनु भएको थियो, होइन? त्यहाँ सात बुद्धहरूको अभिनिष्क्रमणको चित्र बनाइएको थियो, होइन? अब शाक्यमुनि बुद्ध जस्तै सात बुद्धहरूको अभिनिष्क्रमण, होइन? अब अभिनिष्क्रमण भनेको के हो त? घरबार छोडेर जानुभएको चित्र बनाइरहेको थियो। एउटा ठुलो रुख, नागको रुख पनि थियो। तर चित्रगुप्तले त्यो आफ्नो अगाडि भएको त्यो चाहिँ चित्र तथा रुखहरूलाई कहिले पनि आँखाले उठाएर हेर्ने काम कहिले गरेन रे। राम्रो सिनरी छ, तर त्यो राम्रो सिनरीलाई पनि उसले चाहिँ कुनै पनि किसिमले हेरेर त्यसमा तास्ने काम चाहिँ गरेन। अनि केही भिक्षुहरू त्यहाँ शयनासनको लागि आउँदा, शयनासन भनेपछि त्यहाँ चाहिँ बास बस्नको लागि आउँदा उनीहरूले त्यो चित्र पनि देख्यो, होइन, अभिनिष्क्रमणको चित्र पनि देख्यो, रुखको बारेमा पनि, रुख पनि देख्यो। र अनि चाहिँ के हो त, त्यो जुन चाहिँ, होइन, चित्तगुप्त स्थविरलाई चाहिँ, ओहो, तपाईँ त एकदमै रमाइलो ठाउँमा, यहाँ त चित्रहरू पनि चाहिँ छ, होइन, यहाँ त चाहिँ मतलब चाहिँ राम्रो, होइन, मतलब चाहिँ फुल फुलिरहेको रुख पनि चाहिँ छ भनेर चाहिँ भन्दाखेरि अनि चाहिँ के हो त, मैले अहिलेसम्म ती चिजहरू त हेरेकै छैन, तिमीहरू आएर हेऱ्यौ, मैले त त्यो जुन चाहिँ रुखलाई पनि आँखा उठाएर हेरेको छैन, त्यहाँ चित्रहरू लेखिएको छ भनेर भनेको पनि मलाई थाहा छैन, होइन, भनेको थियो। म चाहिँ चक्रमण गर्दाखेरि त्यो रुखको तल जाँदाखेरि केसरीहरू झरिरहेका हुन्थे अरे। माथि फुल, त्यो केसरी भनेपछि फुलको भाग है, त्यो केसरीहरू चाहिँ झरिरहेको कारणले माथि फुल फुलिरहेको हुनुपर्छ भन्ने कुरा मात्र मलाई चाहिँ मनमा थियो। तर मैले माथि कहिले पनि चाहिँ माथि के कस्तो फुल फुलिरहेको छ भन्ने कुरा समेतै मैले हेरेको छैन, होइन। मैले त्यस्तो किसिमले चाहिँ, होइन, माथि यताउता हेर्ने काम कहिले पनि गरेको छैन। र इन्द्रियलाई मैले यति चाहिँ, होइन, संयम गरेको छु, होइन। अनि यस्तो किसिमको चाहिँ राजा, ए, सरी, यस्तो किसिमको चाहिँ, होइन, भिक्षुको बारेमा, होइन, मतलब चाहिँ राजाले थाहा भएपछि राजालाई चाहिँ के भयो त भन्दाखेरि, ओहो, यस्तो किसिमको चाहिँ इन्द्रिय संवर गर्ने, आँखालाई यताउता हेरेर कुनै पनि किसिमले चाहिँ, होइन, चञ्चलपन नभएको यस्तो किसिमको चाहिँ, होइन, भिक्षुसँग त सत्सङ्गत गर्नु पर्यो र उहाँसँग पञ्चशील ग्रहण गर्ने इच्छा राजाले व्यक्त गरे।
तर चाहिँ त्यो भिक्षु राजाले भन्नासाथै उसले राजाले आउँछ भनेर विचार गर्दा उसले चाहिँ राजालाई भेट्न त्यति चाहिँ चाहेन, होइन। अब राजाले पनि के हो त भन्दाखेरि अब त्यो भिक्षुको चाहिँ सम्मुख पञ्चशील लिने नै प्रण गरेर एउटा चाहिँ हत्या देखायो, होइन। एउटा चाहिँ के हो त भन्दाखेरि दुध खाने बच्चाहरूलाई आमाको दुध तबसम्म खुवाउँदिन जबसम्म स्थविर आउनुहुन्न भनेर यस्तो किसिमको, होइन, एउटा हठ गर्यो उसले पनि। त्यो राजाको सबै चाहिँ त्यहाँ देशवासीका जनताहरू चाहिँ महिलाहरू जो चाहिँ बच्चा जन्माएका बच्चाहरू चाहिँ आमाहरू चाहिँ छन्, उनीहरूलाई मतलब दुध खुवाउन चाहिँ प्रतिबन्ध गरिदियो भनौँ न, जबसम्म चाहिँ के हो त त्यो भिक्षुले मलाई चाहिँ पञ्चशील दिँदैन। यस्तो किसिमले चाहिँ एउटा चाहिँ, होइन, माग राख्यो भन्नु पर्यो, होइन। यो चाहिँ एक किसिमले चाहिँ माग राखिएको र अब बच्चाहरूलाई दुःख हुन्छ भनेर अनि चाहिँ के हो त मतलब चाहिँ त्यो भिक्षु चाहिँ अनि राजा कहाँ जानुपर्ने बाध्यता भयो नि, होइन। नत्र चाहिँ अब यो राजाले त, होइन, विभिन्न चाहिँ यो चाहिँ भर्खर जन्मेको बच्चालाई दुध खुवाउनुबाट वञ्चित गर्छ, होइन, भनेर चाहिँ यसरी चाहिँ के हो त भनेपछि अब त्यसपछि चाहिँ अब चित्रगुप्त चाहिँ त्यसपछि चाहिँ स्थविर चाहिँ आउनुभयो राजा कहाँ। राजाले भोजन गराउनुभयो, तर चाहिँ शील चाहिँ लिन आज फुर्सद छैन भनेर रानीसहित भिक्षुहरूलाई अलि टाढा पुर्‍याई प्रणाम गरी फर्के। शील लिनको लागि भोजन बोलाएको, तर त्यो दिन चाहिँ राजाले पनि फेरि पनि त्यसलाई चाहिँ बिहारमा चाहिँ अब के अरे, यो चाहिँ दरबारमा आउनुको लागि बाध्य पार्नुपर्छ भनेर फेरि पनि आज शील लिन्न भनेर चाहिँ, होइन, मतलब चाहिँ भोजन मात्र गराएर चाहिँ, होइन, मतलब प्रणाम गरी फर्क्यो भिक्षुलाई। अनि भिक्षुले पनि अब त्यो राजालाई चाहिँ, होइन, अब राजा अगाडि थियो, सुखी होऊ भनेर आशीर्वाद दियो। तर रानी पनि थियो त्यो चाहिँ राजासँगै, रानीलाई केही भनेन, होइन। 7 दिनसम्म यस्तै भइराख्यो अरे, होइन। शील पालन गर्ने, शील लिने भनेर भन्दा भन्दै भोजन गराउँथ्यो, अनि शील चाहिँ नलिने, भोलि लिन्छु, भोलि लिन्छु भनेर 7 दिन यस्तै भयो। तब चाहिँ अनि चाहिँ सातै दिनमा चाहिँ त्यो भिक्षुले राजालाई मात्र आशीर्वाद दिएको, अगाडि बसिएको, होइन, त्यो सँगैको के हो त महारानीलाई आशीर्वाद नदिएकोले, भन्ते तपाईँले किन महाराजलाई मात्र आशीर्वाद दिनुभयो, महारानीलाई केही भन्नु नभएको भन्दाखेरि, होइन, मैले त अरूलाई हेर्ने कुरै छैन, यो मेरो अगाडि भएको राजालाई मात्र हेरेर मैले राजालाई मात्र आशीर्वाद दिएको हो, मैले महारानीलाई देखेको पनि छैन, मैले आँखा उठाएर हेरेको पनि छैन, होइन। यसरी चाहिँ के हो त भन्दा चाहिँ यताउता आँखा नचलाइकन यति इन्द्रिय संवर हुने है। हामी चाहिँ हिँड्दाखेरि यताउता हेरेर चाहिँ के के छ, को कहाँ कहाँ छ, कुना काप्चाको कुराहरू खोजी गर्दै हामी चाहिँ हिँड्छौँ, होइन। तर चाहिँ, होइन, एकजना चाहिँ सन्त पुरुषहरू भन्नु पर्यो, होइन, अल्पेक्षी भिक्षुहरूले चाहिँ, अब इन्द्रिय संवर गर्ने भिक्षुहरूले चाहिँ हेर्ने भनेको के हो त, आफूलाई आफूसँग अगाडि भएका कुराहरू मात्र हेर्ने, अरू कुरा केही नहेर्ने, होइन। यसरी चाहिँ 7 दिन बित्यो। सप्ताह बितेपछि राजाले बिदा दियो र महालयन गुफामा, अब आफ्नो चाहिँ गुफामा फर्किँदाखेरि ढोकाको अगाडिको नागको रुखका देवताले मसाल बालिरहेको देख्यो। अनि बल्ल चाहिँ के हो त, ऊ फर्किँदाखेरि त्यो चाहिँ नागको रुख चाहिँ छ, रुखको एउटा प्रकार, होइन, नागको रुखमा देवताले मसाल बालिरहेको देख्यो, होइन। त्यस मसालले आफ्नो कर्मस्थान परिशुद्ध रूपले प्रकट भयो। त्यो मसाल हेर्दा हेर्दा हेर्दै, होइन, उसको चाहिँ के हो त, मतलब चाहिँ कर्मस्थान भनेको ध्यान चाहिँ एकाग्रता भयो, होइन। अनि त्यसपछि त्यो ध्यान एकाग्रता भएपछि आफूले अरहन्त हुने निमित्त देखेको, अब मेरो चाहिँ अरहन्त हुन सक्ने सम्भावना छ, अब मैले चाहिँ मेहनत गर्नुपर्छ भनेर यसरी चाहिँ त्यो मसाल जलिरहेको देखेर हेर्दा हेर्दै त्यसबाट मेहनत गरेर त्यो निमित्तको आधारमा ध्यान गरेर रात्रिको मध्यम प्रहरमा सारा पर्वतलाई गुन्जाउँदै अरहत पद प्राप्त गरे, पूर्ण रूपमा निक्लेसी हुन पुगे, होइन। यसरी चाहिँ, होइन, आफ्नो भलो चाहने कुलपुत्रले, होइन, यससँग यो प्रसङ्गलाई चाहिँ, होइन, अब कन्क्लुजनमा के भनेको छ भन्दाखेरि, जङ्गलको बाँदर जस्तै, वनमा चञ्चल मृग जस्तै, मूर्ख जस्तै त्रस्त हृदय र चञ्चल नेत्रको नहुनु, आँखालाई झुकाएर चार हात टाढा हेर्ने युग्मदर्शी बन, होइन। अब बाँदर जस्तै, मृग जस्तै चञ्चल नहो, मूर्ख जस्तै नबन, चञ्चल नबन, होइन, चञ्चल नेत्रको नहुनु, आँखालाई यताउता चलाएर चाहिँ, होइन, त्यस्तो किसिमले चाहिँ धेरै चाहिँ, होइन, यताउता हेर्ने, यहाँ त्यहाँ जाने, वहाँ जाने, यस्तो किसिमले चाहिँ, होइन, अब ठाउँ ठाउँमा गएर चाहिँ एक किसिमले चाहिँ, होइन, त्यो त्यहाँको सौन्दर्य हेर्न जाने आदि इत्यादिले केही जीवनलाई प्राप्त हुँदैन भनेर चाहिँ यसरी भन्नुभएको थियो, होइन। चार हात हेर्ने अथवा साँच्चैकै भिक्षु छ भने 4 हातको डिस्टेन्समा जे देख्छ त्यति मात्र हेर्ने। आफ्नो 4 हातको डिस्टेन्समा, होइन, 4 हात जति चाहिँ छ त्यति मात्रै हेरेर यताउता हेर्ने भन्ने कुराले कुनै पनि किसिमले, होइन, चित्तलाई एकाग्रता गर्न सक्दैन भनेर यसरी चाहिँ भनेको चाहिँ छ। होइन, यसरी इन्द्रिय संवर शीलमा है, यो चाहिँ जुन चाहिँ भिक्षु, होइन, जुन चाहिँ चित्रगुप्त स्थविरले चाहिँ गरेको एउटा चाहिँ, होइन, त्यो चाहिँ इन्द्रिय संवरले उसलाई सजिलैसँग अरहन्त प्राप्त भयो भन्ने किसिमको कुरा त्यहाँ छ।
सर, युग्मदर्शी भनेको के हो?
कुन चाहिँ कहाँ छ?
सर, यो ब्राकेटमा आँखालाई झुकाएर 4 हात टाढा हेर्ने युग्मदर्शी बन भनेर।
होइन, युग्मदर्शी भनेको निश्चित स्थानलाई मात्र हेर्ने भनेर भन्न खोजेको हो है। यहाँ युग्मदर्शी भनेको, होइन, धेरै टाढा टाढा चाहिँ हेर्ने होइन, होइन, मतलब चाहिँ 4 हात टाढा हेर्ने मात्र भनेको निश्चित स्थानमा मात्र हेर्ने। आफूले चाहिँ, होइन, टाढा टाढा हेरेर के छ त्यो छ भन्ने किसिमले चाहिँ त्यसरी चाहिँ नहेर्ने भनेर भन्न खोजेको होइन। आफूले जबरजस्ती यता हेर्ने उता हेर्ने काम नगरिकन हामी हिँड्दाखेरि 4 हात टाढा मात्र हेर्ने, होइन। हामीले जसरी चङ्क्रमण गर्दाखेरि, होइन, चङ्क्रमण त गरेको होला नि, हामी चङ्क्रमण गर्दाखेरि आँखालाई यताउता गरेर हिँड्दैनौँ नि, हामी चुपचाप चाहिँ हातलाई चाहिँ यसरी राखेर बिस्तारै जान्छौँ। हाम्रो क्षेत्र भनेको एकदमै निश्चित क्षेत्र मात्र हुन्छ। आकाशको बादललाई पनि हामीले हेर्दैनौँ, होइन, कुनै अगाडिको केही चाहिँ घर पनि हेर्दैनौँ, राम्रो फुलिरहेको फुल छ भने त्यो पनि हेर्ने काम हुँदैन। हामी जे होस् 4 मतलब चाहिँ हातको डिस्टेन्समा भनेको 2 मिटर जति, होइन, 2 मिटर जतिको डिस्टेन्समा मात्र हेर्ने, यसलाई चाहिँ युग्मदर्शी भनेर ब्राकेटमा राखिरहेको चाहिँ छ भने 4 हात हेर्ने, निश्चित स्थान, एकदमै छोट साँघुरो स्थानलाई मात्र चाहिँ हामीले चाहिँ जति हेर्न सक्यौँ त्यति हेर्ने हो, यताउता हेर्ने काम चाहिँ नगर्ने भनेर युग्मदर्शीको रूपमा लिन सकिन्छ। अब अर्को महामित्र स्थविरको एउटा चाहिँ के हो त, इन्द्रिय संवर शक्तिकै सत्यक्रिया हो। महामित्र स्थविरको एउटा चाहिँ कथा चाहिँ छ, होइन। महामित्र स्थविरलाई चाहिँ के हो त भनेको एउटा ट्युमर उत्पत्ति भयो अरे, विषगन्ध भनेर भन्दो रहेछ, होइन। ट्युमर भनेपछि एउटा चाहिँ के हो त, अब उसको महामित्र स्थविरको आमालाई है, यो चाहिँ विषगन्ध उत्पत्ति भयो। अब महामित्र स्थविरको बहिनी पनि चाहिँ के हो त, अथवा त्यो आमाको छोरी पनि भिक्षुणी रहेछ, होइन। अनि चाहिँ आफ्नो, होइन, अब चाहिँ आमाले भिक्षुणी छोरीलाई चाहिँ बोलाएर र तिम्रो चाहिँ दाइ कहाँ, अब चाहिँ छोरा भयो उसको, होइन, त्यहाँ गएर मेरो चाहिँ यहाँ ट्युमर उत्पन्न भइरहेको चाहिँ छ, यो ट्युमरलाई कसरी चाहिँ हटाउने त्यसको बारेमा चाहिँ सोधेर आऊ भनेर पठायो। अनि छोरी चाहिँ पनि, होइन, भिक्षुणी नै हो, होइन, आफ्नो दाजु कहाँ गएर चाहिँ अब महामित्र स्थविर कहाँ गएर आमाको अवस्थाको बारेमा कुरा गर्यो। आमालाई त यस्तो किसिमको विषगन्ध चाहिँ छ अथवा ट्युमर छ भनेर भन्यो। अनि महामित्रले चाहिँ यस्तो किसिमको चाहिँ रोग छ भने यो रोग चाहिँ हटाउनको लागि के गर्नुपर्छ भन्ने जडीबुटी त मलाई थाहा छैन, तर मसँग चाहिँ एउटा चाहिँ के हो त, सत्यक्रियाको एउटा चाहिँ के हो त, शक्ति चाहिँ मसँग छ, होइन। अब मसँग के चाहिँ सत्यता छ भन्दाखेरि जबदेखि म प्रव्रजित भएँ त्यस बेलादेखि मैले चाहिँ महिलाहरूको 20 भाग कहिले पनि मैले चाहिँ 20 भागप्रति कहिले पनि आँखा चाहिँ राखेन, आँखा चाहिँ मैले चाहिँ के हो त त्यसमा चाहिँ हेरेन, होइन। त्यो संवेदनशील अङ्ग भन्छ, होइन, पुरुषहरूको संवेदनशील अङ्ग, महिलाहरूको संवेदनशील अङ्ग भन्ने हुन्छ, होइन। अब सामान्यतया एउटा पुरुषको चाहिँ आँखा चाहिँ महिलाप्रति पर्नु भनेको त्यो संवेदनशील अङ्गमा पर्न जान्छ।
त्यो नेचुरल है, यो कुरा चाहिँ होइन सामान्यतया। तर जब संयमी भएकाहरूले चाहिँ त्यो चाहिँमा पनि आफूलाई एकदमै संयम गर्छ। महिलाहरू देख्न साथै उनीहरूको कुनै पनि हिसाबले संवेदनशील चाहिँ अङ्गमा चाहिँ आँखा लगाउँदैन, इन्द्रियलाई राम्ररी चाहिँ के हो त संवर गरिरहेको हुन्छ होइन। त्यसकारण मैले जबदेखि प्रव्रजित भएँ, मैले चाहिँ कुनै महिलालाई हेर्दाखेरि उनीहरूको संवेदनशील अङ्गमा कहिले पनि आँखा लगाएको छैन। यो मेरो सत्य वचन हो। यो सत्य वचनको प्रभावले मेरो आमाको यो गन्ध, विष गन्ध होइन, ट्युमर चाहिँ हटेर जाओस् होइन। यस वाक्यद्वारा चाहिँ आमाको जुन चाहिँ यो चाहिँ होइन, अब जुन चाहिँ रोग जुन चाहिँ छ, त्यो रोग भएको ठाउँमा चाहिँ यो चाहिँ यसले यो चाहिँ होइन भनेर होइन मालिस गर्यो भने गरिदेऊ ल भनेर चाहिँ उसको बहिनीलाई, भिक्षुणीलाई चाहिँ पठाउनु भएको थियो। ऊ आफै पनि गएको होइन। होइन, मैले चाहिँ अहिलेसम्म चाहिँ प्रव्रजित जीवनबाट चाहिँ मैले जीवन बिताएदेखि महिलाहरूको कुनै पनि विष भाग अथवा चाहिँ त्यसमा आँखा लगाएको छैन भनेर यसरी चाहिँ मैले चाहिँ भन्दैछु। यो वचन तिमीले पनि उच्चारण गरेर आमाको जुन चाहिँ यो विष गन्ध भइरहेको, ट्युमर भएको ठाउँमा होइन, मतलब चाहिँ स्पर्श गरिदेऊ र मालिस गरिदेऊ भनेर बहिनीलाई पठायो। भिक्षुणीले पनि स्थविरले भने जस्तै गर्दाखेरि आमाको ट्युमर शान्त भयो अरे। होइन, आमाको त्यो जुन चाहिँ विष गन्ध ट्युमर चाहिँ शान्त भयो। अनि त आमा चाहिँ आश्चर्य भयो। छोरी, तिमीले चाहिँ होइन के गरेको भन्दाखेरि दाइले मलाई चाहिँ यस्तो भनेर सिकाएको होइन, दाइले चाहिँ आफ्नो एउटा सत्य वचन चाहिँ बताएर होइन, मैले चाहिँ जबदेखि प्रव्रजित भएँ तबदेखि महिलाहरूको कुनै पनि विष भागमा मैले र विष भाग रूपमा संवेदनशील स्थानमा आँखा लगाएको छैन। यो वचन सत्य हो। यो वचनद्वारा चाहिँ मेरो आमाको यो जुन विष गन्ध साम्य होस् भनेर यसरी चाहिँ होइन, मतलब चाहिँ भनेर ल्याए बमोजिम मैले पनि त्यही अनुसार चाहिँ मैले आमाको यो जुन चाहिँ विष गन्ध भएको स्थानमा मैले यो मालिस गरेको, त्यसबाट तिम्रो रोग निको भएको भनेपछि होइन, उसको आमा त खुसीले यति चाहिँ होइन हर्षित भयो कि ओहो, मेरो छोराको यति शक्ति रहेछ होइन। यदि भगवान बुद्ध यहाँ चाहिँ भएको भए, हुन त यो भगवान बुद्धको धेरै समय पछाडिको कुरा हो होइन, यो चाहिँ यदि भगवान बुद्ध यहाँ भएको भए होइन, यो कार्यलाई होइन, मतलब चाहिँ एकदमै भगवान बुद्धले समेतै चाहिँ के हो त, एक किसिमले स्याबासी दिन्थ्यो। अथवा यो कार्यप्रति चाहिँ बुद्ध पनि चाहिँ के हो त, बुद्धले पनि मेरो छोरालाई उसको टाउकोमा हात राखेर आशीर्वाद दिन्थ्यो होला। त्यसकारण छोरो मान्छे भएर शासनमा प्रव्रजित हुने हो भने होइन, मेरो छोरा जस्तै इन्द्रिय संवर हुन सकोस् भनेर यसरी चाहिँ आफ्नो चाहिँ के हो त भाव चाहिँ प्रकट गरेको थियो। त्यसकारण महामित्र स्थविरको कथा है, यो चाहिँ अब मैले नेपाल भाषाबाट लेखिरहेको है, यो नेपालीमा अनुवाद गरेर पढ्नुहोस् होइन, मैले भनिसकेँ। त्यहाँ यो महामित्र स्थविरको यो इन्द्रिय संवर शक्तिको कति चाहिँ शक्ति चाहिँ छ। इन्द्रिय संवर हुनु भनेको होइन, एउटा सामान्य जस्तो देखिनेबाट पनि शक्ति उत्पादन हुँदो रहेछ। त्यसकारण शक्ति भनेको चिज चाहिँ बाहिरबाट मात्र चाहिँ होइन, मतलब चाहिँ उत्पत्ति हुने चिज होइन। आन्तरिक चाहिँ मानसिकताबाट पनि, राम्रो मानसिकताबाट पनि शक्ति उत्पत्ति हुन्छ। सत्यबाट पनि शक्ति उत्पत्ति हुन्छ। शक्तिको लागि कुनै बल चाहिँदैन, शारीरिक बल चाहिँदैन। शक्तिको लागि कुनै चाहिँ होइन, अब यो जुन चाहिँ वेपन्सहरू, हात हतियार चाहिँदैन। हामीले त शक्तिशाली भनेपछि जोसँग हात हतियार चाहिँ छ, जो बलवान चाहिँ छ, त्यो मात्र शक्तिशाली भनेर विचार गर्छौँ होइन। तर यदि मनलाई हामीले चाहिँ एकदमै एक किसिमले संयम गर्न सक्यो भने त्यो सत्य वचनको प्रभावले धेरै चाहिँ के हो त समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ छ। यो बौद्ध विश्वास हो, बुद्धको शिक्षामा यही कुरा चाहिँ छ। हामीले परित्राण गर्दाखेरि पनि हामीले गरिरहेका हुन्छौँ नि होइन, परित्राणमा एतेन सच्चवज्जेन सोत्थि ते होतु सर्वदा।
यो सत्य वचनको प्रभावले स्वस्ति होस्। त्यसमा परित्राण पाठ पनि एकदमै महत्त्वपूर्ण चाहिँ छ। परित्राण गर्दाखेरि परित्राणको अर्थ समेतै थाहा पाएर, होइन, त्यसमा पनि हामीले ध्यान नष्ट भएर परित्राण गर्न सक्यो भने त्यसको धेरै ठुलो चाहिँ प्रभाव हुन्छ है। यो कुरा एकदमै धेरै जसोको चाहिँ अनुभवले यो थाहा चाहिँ हुन्छ। त्यसकारण परित्राण गर्नुको महत्त्व चाहिँ छ। परित्राण भनेको आफूले गरेको विभिन्न किसिमको गतिविधिलाई साक्षी राखेर एउटा सत्य वचन बोल्ने है। यो कुरा चाहिँ महामित्र स्थविरसँग सम्बन्धित कुरा भयो, होइन। त्यस्तै आजीव परिशुद्ध सम्पादन विधिको कुरा चाहिँ छ, होइन। अब यो स्मृतिबाट चाहिँ इन्द्रिय संवरमा सम्पादन गरे जस्तै स्मृतिबाट इन्द्रिय संवरको सम्पादन हुन्छ, होइन, अगाडि भनिसकेँ हामीले। श्रद्धाबाट चाहिँ प्रातिमोक्ष हुन्छ भने अब आजीव परिशुद्ध शील चाहिँ कसरी चाहिँ सम्पादन हुन्छ त भन्दाखेरि वीर्यबाट चाहिँ आजीव परिशुद्धि सम्पादन हुन्छ। वीर्य भनेको उत्साहबाट, होइन। अब आजीव परिशुद्ध शीलमा चाहिँ परिशुद्ध रूप उत्पन्न चतुष्प्रत्यय प्रयोग गर्ने पनि हो भन्ने कुरा चाहिँ छ, होइन। अब अपरिशुद्ध रूप उत्पन्न प्रत्यय विषधारी सर्प जस्तै चाहिँ छोड्न चाहिँ योग्य हुन्छ। यस अन्तर्गत धुताङ्गधारी बाहेकका भिक्षु सङ्घबाट प्राप्त भोजन, धर्मदेशनाबाट प्राप्त गृहस्थ, प्रसन्न गृहस्थहरूबाट प्राप्त चाहिँ भोजन, भिक्षाटनबाट प्राप्त भोजनलाई चाहिँ निर्दोष भोजनको रूपमा लिइन्छ। अथवा हामीले चाहिँ आजीव परिशुद्ध शील भनेपछि जुन चाहिँ, होइन, अब भिक्षुहरूलाई प्राप्त हुने विभिन्न किसिमको भोजनहरू चाहिँ भयो, होइन, यो चाहिँ कुनै पनि किसिमले चाहिँ, होइन, अरूलाई एक किसिमले चाहिँ के हो त, अब अनुचित प्रभावमा, अनुचित दबावमा नपारिकन हामीले चाहिँ लिने भन्ने कुरा चाहिँ अगाडि पनि भनिसकेँ। त्यस्तै अब चीवर आदि शयनासन उपभोग पनि परिशुद्ध रूपमा उत्पन्न हुनुपर्दछ भन्ने कुरा हो, होइन। त्यस्तै किसिमले चाहिँ यो विभिन्न किसिमको चाहिँ, होइन, अब जडीबुटीहरू चाहिँ छन्, हर्रोबाट बनाएको चाहिँ औषधिहरू हुन्छन्। यो चाहिँ प्रयोग गर्नको लागि, होइन, मतलब चाहिँ विशेष किसिमले चाहिँ, होइन, होस राखेर गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। त्यसकारण चाहिँ यो विशेष गरेर चाहिँ यो आजीव परिशुद्ध शीलमा चाहिँ आजीविका राम्रो हुने किसिमको कुरा चाहिँ चाहिन्छ। आजीविका परिशुद्ध गर्नको लागि विशेष गरेर वीर्यको आवश्यकता चाहिँ छ, उत्साहको आवश्यकता चाहिँ छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ भन्न खोजेको हो, होइन। अब एउटा प्रसङ्ग चाहिँ छ, होइन, आजीव परिशुद्ध शीलसँग सम्बन्धित, अथवा चाहिँ कुनै पनि किसिमले आफूलाई प्राप्त भएको भोजन, चीवर आदि इत्यादिहरू होस्, त्यो एकदमै निर्दोषपूर्वक प्राप्त हो कि भएको हो कि होइन भन्ने कुरामा भिक्षुहरू एकदमै सतर्क हुन्छन्। अब एकपटक चाहिँ सारिपुत्र र मौद्गल्यायन एउटा जङ्गलमा विहार गरिरहेको थियो। सारिपुत्र र मौद्गल्यायन दुईजना अग्रश्रावक, होइन, विहार गरिरहेको अवस्थामा सारिपुत्रलाई एकदमै चाहिँ पेट दुख्यो, वायु चाहिँ बढेर पेट दुख्यो। अनि त्यो पेट दुखेको हेरेर मौद्गल्यायन भन्तेले चाहिँ तपाईँलाई पहिला पहिला चाहिँ कसरी चाहिँ पेट दुखेको निको हुन्थ्यो भनेर भन्दाखेरि, पहिला पहिला मलाई चाहिँ आमाले खिर खुवाउनु हुन्थ्यो, खिर खुवाइसकेपछि मलाई त्यो चाहिँ के हो त, पेट दुख्ने निको हुन्थ्यो भनेर भन्यो, होइन। अब यसरी चाहिँ मौद्गल्यायन, महामौद्गल्यायन र सारिपुत्र कुरा गरिरहेको चाहिँ कसले सुन्यो त भन्दाखेरि वृक्ष देवताले सुन्यो। वृक्ष देवताले चाहिँ सुनेर अब त्यो वृक्ष देवताका चाहिँ उपस्थापकका पुत्र, होइन, वृक्ष देवताको यो उपस्थापकको पुत्रको शरीरमा, होइन, भित्रिएर, होइन, मतलब चाहिँ त्यसको शरीरभित्र गएर त्यो पुत्रलाई पीडित गरिदियो र पेट दुख्ने किसिमले चाहिँ एउटा पीडित गरिदियो भन्यो, होइन। अनि त्यसपछि औषधि गर्नको लागि, होइन, चाहिँ, होइन, औषधि गर्नको लागि तयार भइरहेको बेलामा त्यो देवताले यदि सारिपुत्रलाई खिर दान दियो भने तिम्रो चाहिँ, होइन, यो चाहिँ जुन समस्या हो त्यो हटेर जान्छ भनेर चाहिँ सल्लाह दियो।
होइन, सारिपुत्र र मौद्गल्यायनले चाहिँ होइन आपसमा कुरा गरिरहेको कुरा सुनेर त्यो वृक्ष देवताले आफूले चाहिँ त्यो जस लिनको लागि सारिपुत्रलाई खीर भोजन दिलाउनको लागि होइन त्यो चाहिँ आफ्नो उपस्थापक आफूलाई सेवा गर्ने त्यो चाहिँ गृहस्थीको छोराको शरीरभित्र प्रवेश गरेर उसलाई पेट अथवा चाहिँ शरीर दुख्ने किसिमले छटपट्टि हुने चाहिँ त्यस्तो किसिमको वातावरण बनाइदियो र चाहिँ त्यसको उपचार गर्नको लागि के गर्ने भनेर भनिरहेको अवस्थामा उसले चाहिँ सारिपुत्रलाई चाहिँ के हो त खीर दान दियो भने तिम्रो चाहिँ छोराको अथवा चाहिँ के हो त रोग चाहिँ निको हुन्छ भनेर भनेपछि त होइन अब उनीहरूले चाहिँ खीर दान त सारिपुत्रलाई दिनु परिहाल्यो होइन, एक किसिमले होइन। अब चाहिँ सारिपुत्रलाई खीर दान दिनुको लागि महामौद्गल्यायन थियो, महामौद्गल्यायनलाई खीर दान दियो। अनि महामौद्गल्यायनले पनि ल खीर प्राप्त भयो भनेर चाहिँ सारिपुत्रलाई दिन ल्यायो। सारिपुत्रलाई छक्क पर्यो, मैले अघि तिमीले चाहिँ तिमीलाई आमाले चाहिँ खीर खुवाएको कारणले मेरो यो रोग निको भएको भनेर चाहिँ भनेको थिएँ, तर के हो यो ठ्याक्कै चाहिँ खीर प्राप्त भयो त के हो भनेर चाहिँ सोधखोज गर्दाखेरि त होइन यो चाहिँ वृक्ष देवताको करतुत अथवा भनौँ कि वृक्ष देवताले राम्रै सोचेर गरेको, तर पनि के हो त त्यो चाहिँ के हो त अरूलाई दुःख दिएर खीर चाहिँ प्राप्त भएको भन्ने किसिमको कुरा चाहिँ थाहा भएपछि होइन मतलब चाहिँ यो खीर होइन मतलब चाहिँ मेरो पेटभित्रको होइन जति पनि आपत्ति भन्छ नि होइन, पेटभित्रको जुन चाहिँ अब अङ्ग प्रत्यङ्ग सबै चाहिँ निक्लिएर मलाई चाहिँ धेरै समस्या भए तापनि म खाँदिनँ, यस्तो किसिमको चाहिँ अनुचित प्रभावमा चाहिँ पारेर दिएको दान म स्वीकार गर्दिनँ भनेर यो सारिपुत्रले भन्यो होइन। त्यसकारण महामौद्गल्यायन सारिपुत्रको चाहिँ होइन यो कुरा सुनेर चाहिँ होइन पात्रलाई चाहिँ के हो त त्यो पात्रमा भएको खीर चाहिँ खुवाएन अथवा खानु मानेन होइन, जमिनमा नै खीर चाहिँ पोखियो होइन। तर चाहिँ के हो त सारिपुत्रको त्यो जुन चाहिँ एउटा चाहिँ के हो त मतलब प्रणले पनि सारिपुत्रको पेट चाहिँ एकदमै शान्त भएर गयो अरे, त्यो खीर नखाँदै पनि। इन्द्रिय संवर शील होइन अथवा चाहिँ के हो त यो जुन चाहिँ एउटा आजीव परिशुद्ध शील, मैले चाहिँ त्यस्तो अनुचित प्रभावले चाहिँ प्राप्त भएको त्यो चाहिँ खीर खाँदिनँ भन्ने त्यो जुन चाहिँ एउटा चाहिँ होइन त्यो आजीव परिशुद्ध शीलप्रति यति चाहिँ होइन उहाँ चाहिँ एकदमै श्रद्धापूर्वक चाहिँ पालन गरेको कारणले सारिपुत्रको त्यो चाहिँ पेट दुखाइ चाहिँ त्यतिकै शान्त भयो, एउटा खीर खानै परेन भनेर भन्न खोजेको हो। यसरी आजीविका निन्दित हुने किसिमले कुनै पनि चाहिँ भोजन लिने होइन, आजीविका निन्दित हुने किसिमले कुनै पनि चीवर लिने होइन, आजीविका निन्दित हुने किसिमले कुनै पनि विषयवस्तु प्राप्त गर्नु चाहिँ ठिक छैन। अरूलाई अनुचित प्रभावमा पारेर प्राप्त भएको चिज खानुको कुनै औचित्य छैन भन्ने किसिमको कुरा यो पनि एउटा चाहिँ के हो त यो चाहिँ सारिपुत्रको आजीव परिशुद्ध शीलसँग सम्बन्धित भयो। अब त्यस्तै अर्को एउटा चाहिँ के हो त महातिष्य स्थविरको एउटा चाहिँ कथा चाहिँ छ। अब महातिष्य स्थविर चाहिँ पनि एकजना थियो होइन, एकजना भिक्षु थियो। अब ऊ चाहिँ भिक्षाटन प्राप्त नभएको कारणले दुर्लभ भएर एकदमै कमजोर भएको थियो। अनि ऊ चाहिँ एउटा चाहिँ होइन आँपको रुख मुनि त्यत्तिकै चाहिँ के हो त लेट्न पुग्यो, कमजोर भएर आँपको रुख मुनि ऊ चाहिँ त्यत्तिकै चाहिँ के हो त बसिराख्यो, एकदमै अशक्त अवस्थामा। चारैतिर चाहिँ आँपहरू थियो झरिरहेको होइन। तर चाहिँ अब भिक्षुहरूको नियममा के थियो त भन्दाखेरि विनय नियम अनुसार चाहिँ कुनै पनि होइन वस्तुहरू अरूले नदिइकन खानु हुँदैन। अब त्यो आँपको रुखबाट चाहिँ होइन आँप चाहिँ झरिरहेको थियो, उसको अगाडि नै थियो, उसलाई भोक लागिरहेको थियो, भोक लागेर ऊ अशक्त भइरहेको थियो, तर पनि के हो त अरूले चाहिँ नदिएसम्म आँप ग्रहण गर्नु हुँदैन होइन भनेर यत्तिकै चाहिँ होइन एकदमै अशक्त रूपमा बसिराख्यो। अनि उसको त्यही समयमा त्यो चाहिँ रुखको चाहिँ होइन अब मालिक भनौँ आएर चाहिँ बुढो मान्छे आएर उसले भिक्षुहरू अलिकति चाहिँ भिक्षु चाहिँ त्यत्तिकै होइन एकदमै अशक्त अवस्थामा रहेको देखेपछि के भयो भन्दाखेरि म एकदमै अशक्त छु, के भयो भन्दाखेरि मैले चाहिँ यस्तो किसिमले भोक भोकै बसिरहनु परेको कारणले अशक्त भइरहेको भनेर भन्दाखेरि ओ यत्तिका चाहिँ आँपहरू चाहिँ चारैतिर चाहिँ खसिरहेको चाहिँ छ, भन्तेले एउटा टिपेर खाए त भइहाल्यो नि, किन यसरी भोक भोकै चाहिँ बसे तापनि यत्तिकै चाहिँ होइन मैले तपाईँलाई केही नगरेको भन्दाखेरि, होइन, अनि मैले चाहिँ, हामी भिक्षुहरूले चाहिँ यो चाहिँ, होइन, यत्तिकै सेवन गर्नु हुँदैन। कुनै पनि व्यक्तिले, होइन, एउटा चाहिँ दान दिएपछि मात्र सेवन गर्न पाइन्छ भनेर भन्दाखेरि त्यो बुढोलाई एकदमै आश्चर्य भयो, धेरै आश्चर्य भयो, होइन। आश्चर्य भएर चाहिँ के भयो त भन्दाखेरि, अब यो मान्छेले चाहिँ यति किसिमले चाहिँ शील पालन गर्नु, त्यो रोगीको अवस्थामा पनि, अशक्त अवस्थामा पनि शील पालन गरिरहेको भनेको एकदमै ताजुबको विषय हो। यो चानचुन भिक्षु होइन भनेर चाहिँ, होइन, उसलाई त्यो चाहिँ ल त्यस भए चाहिँ भन्ते, ल मेरो हातबाट मैले चाहिँ यो आँप चाहिँ खुवाउँछु र आँप खानुहोस् भनेर आँपको रस पनि चाहिँ पिलायो। त्यसपछि बोकिएर, होइन, बोकिएर चाहिँ के हो त, अब अशक्त भएको कारणले बोकेर उसलाई चाहिँ एक किसिमले, होइन, अब चाहिँ लाग्यो, होइन, मतलब लाग्यो, ल चाहिँ के हो ल, लग्यो, होइन, उसलाई बोकेर लग्यो, होइन, आफ्नो पिठमा बोकेर लग्यो, होइन। अनि त्यो बेलामा चाहिँ त्यो भिक्षुलाई कस्तो किसिमको चाहिँ मनमा आयो भन्दाखेरि, यो मान्छे न, होइन, मेरो चाहिँ बुवा हो, न मेरो आफन्त हो, मलाई चाहिँ यति सम्मानका साथ यसले चाहिँ, होइन, पिठ्युमा बोकेर लानु भने लगिरहेको भनेको मेरो यो शीलको कारणले हो भनेर यसरी मनमा उत्पन्न भएर चाहिँ के हो त, विपश्यना बढाएर ऊ चाहिँ गृहस्थीकै चाहिँ के हो त, शरीरमा चाहिँ अरहन्त भयो भन्ने कुरा चाहिँ छ, होइन। यसरी चाहिँ के हो त, एकछिन है, जिं भचा लिपा फोन याना है, एकछिन लिपा। त्यसकारण चाहिँ के हो त भन्दाखेरि श्रद्धावान प्रव्रजितहरू सदा आफ्नो आजीविका परिशुद्धिप्रति एकदमै सतर्क हुन्छन्। कुनै पनि किसिमले चाहिँ, होइन, अब आफ्नो चाहिँ, होइन, त्यो प्रति जुन चाहिँ एउटा चाहिँ, होइन, अब भोक लागे तापनि आफ्नो चाहिँ विनय नियमलाई चाहिँ उनीहरूले उल्लङ्घन गर्दैन भन्ने किसिमले चाहिँ यसरी चाहिँ हो, होइन। अब चाहिँ बुद्ध वचन, बुद्धले चाहिँ प्रातिमोक्षको जुन एउटा चाहिँ निर्देशन दिनुभएको कुरालाई अथवा चाहिँ यो जुन चाहिँ एउटा चाहिँ, होइन, महातिष्य स्थविरले एउटा चाहिँ, होइन, अब नदिइकन नखाने प्रण गरेको कारणले उसमा एउटा यस्तो किसिमको निमित्त प्राप्त भयो कि उसलाई बोकेर लाने त्यो मान्छेको पीठमा नै विपश्यना भएर अरहन्त भयो भन्ने किसिमको कुरा चाहिँ छ, होइन। त्यसकारण यो महातिष्य स्थविरसम्मको कुरा चाहिँ भयो। अब प्रतिसन्निसृत शील सम्पादन विधिको कुरा हामी चाहिँ अर्को क्लासमा गरौँला। आजलाई यति नै गरौँ। आजलाई चाहिँ, होइन, यति नै गरौँ। सबैलाई मङ्गल कामना सहित आजको प्रस्तुति यहीँ सकाउँछु।